हेलो एभ्रिवान, नमस्ते। र सुरुमा म आफ्नो इन्ट्रोडक्सनबाट नै सुरु गर्न चाहन्छु। मेरो नाम शिवराज लम्साल हो र म यो नेपाल स्टटर एसोसिएसनको उपाध्यक्ष हो। र म आज चाहिँ यो सिबिटी फर स्टटरिङ भन्ने एउटा चाहिँ शीर्षकमा म आफ्नो केही विचारहरू भन्न गइरहेको छु। यसमा चाहिँ सिबिटी फर स्टटर भन्छ। यो भनेको सिबिटी भनेको के हो त? कोग्नेटिभ बिहेभियर थेरापी भन्छ। भनेको चाहिँ हामीले सोच्ने सोच, हामीले गर्ने व्यवहार र यसले हाम्रो स्पिचमा पार्ने असर भन्ने बारेमा छ यसमा। यसमा चाहिँ हामीले सोच्ने सोच, हामीले कस्तो सोच्छौँ त आफ्नो स्पिचको बारेमा र अरूले मलाई के सोच्छन् भन्ने बारेमा हाम्रो सोच चाहिँ यदि पोजिटिभ सोच छ भने हामीलाई चाहिँ बोल्न सजिलो हुन्छ। तर यदि हाम्रो सोच नै नेगेटिभ छ भने हामीलाई चाहिँ बोल्न पनि अप्ठ्यारो हुन्छ। अनि त्यो जब हाम्रो सोच नै पोजिटिभ भयो भने यसले हाम्रो चाहिँ पोजिटिभ इमोसनहरू आउँछ र यदि हाम्रो सोच नै नेगेटिभ भयो भने हामीले सोच्ने सोचहरू पनि के हुन्छ त? नेगेटिभ नै आउँछ। अनि अर्को चाहिँ के छ भन्दाखेरि कोर बिलिफ अफ स्टटर, आफ्नो बारेमा आफूले आफूलाई लाग्ने विश्वास, म आफ्नो विश्वास हुन्छ नि, जस्तो कि कुनै मान्छेले भन्न सक्छ कि म स्टटर छु, यसैले म केही पनि गर्न सक्दिनँ भन्न सक्छ भने अर्को मान्छेले भन्न सक्छ, हो, अलिकति मलाई बोल्नमा अप्ठ्यारो हुन्छ, तर म चाहिँ धेरै कामहरू पनि गर्न सक्छु। आफ्नो आफ्नो बिलिफ हुन्छ। यदि तपाईँको बिलिफ पोजिटिभ छ भने तपाईँले चाहिँ स्ट्यामरिङले तपाईँलाई केही पनि असर गर्दैन। अर्को चाहिँ के छ त? कोग्नेटिभ डिस्टर्सन भन्छ। के हो त यो कोग्नेटिभ डिस्टर्सन भनेको भन्नेमा आउँछ। हामीले गलत सोच्यौँ भने हाम्रो भावनाहरू पनि गलत नै हुन्छ। हामीले सोच्ने सोच यदि गलत छ, नेगेटिभ छ भने हाम्रो भावनालाई पनि यसले हान्छ अथवा असर गर्छ। तर हामीले चाहिँ एकदमै पोजिटिभ सोच्दै गयो भने हाम्रो पोजिटिभ इमोसनहरू पनि आउँछ र यसले गर्दा हामीलाई चाहिँ काम गर्न पनि सजिलो हुन्छ। अर्को चाहिँ नहुने सोचेर आउने नहुने फिलिङ्स। यदि हामीले चाहिँ नहुने नहुने कुराहरू सोच्यौँ भने नहुने नहुने प्रकारको फिलिङ आउँछ र हामीले यस्तै किसिमको नहुने नहुने किसिमको व्यवहार पनि गर्छौँ। अर्को चाहिँ के छ त? स्ट्रेट फरवर्ड टेक्निक, सिधा तरिकाले सोच्ने, जे हो त्यसै अनुसार नै सोच्ने। च्यालेन्ज your thoughts behaviour, आफ्नो बिहेभियरलाई, आफ्नो विचारलाई नै च्यालेन्ज गर्ने। यदि तपाईँको विचारमा यस्तो लाग्छ कि म स्टटर हो, म चाहिँ मान्छेको भिडमा बोल्नु हुँदैन भन्ने यदि लाग्छ भने, यदि म बोलेँ भने चाहिँ के हुन्छ त, जिस्काउँछन्, हेप्छन्, हाँस्छन् भन्ने एउटा हजुरलाई लाग्यो। तर तपाईँले त्यो थटलाई के गरिदिनु भयो त? च्यालेन्ज गरिदियो, होइन, म त बोल्छु, मलाई त स्पिच थेरापीको सबै रुल्सहरू थाहा छ, म त्यो रुल्सहरूलाई युज गर्छु र म त्यो युज गरेर बोलेँ भने मान्छेहरूले सुन्छन् ध्यान दिएर भन्नु पऱ्यो। अनि is this thought reality, के मैले सोचेको कुरा के 100% नै सही हो त भनेर सोच्ने। Am I 100% believe it means do I believe it 100%? Is there any other ways to interpret, look, think? यसलाई सोच्ने अरू पनि त हुनसक्छ नि, अरू तरिका पनि हुनसक्छ। अनि अर्को के छ त? डबल स्ट्यान्डर्डमा सोच्ने, दोहोरो मापदण्ड विधि, अरूको उसको हेराइमा बुझ्नु, उसको हेराइमा पनि बुझ्ने, आफ्नो हेराइमा पनि बुझ्ने र अरूको हेराइमा पनि बुझ्ने। अनि I examine the evidence, एभिडेन्सलाई प्रमाणहरू खोज्ने। यदि हजुरलाई लाग्छ कि मलाई मान्छेले माया नै गर्दैनन् किनकि म स्टटर हो भने तपाईँले अब के गर्नु पऱ्यो त? सोध्नु पऱ्यो, के अरूले मलाई पक्कै माया गर्दैनन् त यो स्टटर भएको भएर? तर यो हाम्रो के हो त? रङ थट हो। तर हामीलाई चाहिँ धेरै मान्छेले अरूलाई भन्दा पनि हामीलाई झन् बढी माया गरेको पनि हुनसक्छ कि उसलाई अलिकति प्रब्लम छ भनेर उसलाई अलिकति माया स्नेहको भावना पनि हुनसक्छ नि त। तर हामीले भन्छौँ कि होइन, म स्टटर हो, यसैले मलाई चाहिँ अरूले माया नै गर्दैन भनेर सोच्छौँ। त्यो हाम्रो के हो त? कग्निटिभ डिस्टर्सन आयो। अनि अर्को के हुन्छ? एक्सपेरिमेन्टल सर्वे टेक्निक भनेको के हो त? एक्सपेरिमेन्ट गरेर हेर्ने। हामीलाई हेप्ने मान्छेहरू चाहिँ थोरै हुन्छन्, तर हामीलाई माया गर्ने मान्छेहरू धेरै हुन्छन्। हामी स्टटर भएर हामीलाई हेप्ने, हामीलाई चाहिँ तँ यस्तो होस् भन्ने मान्छेहरू पनि हुन्छन् हुन त हाम्रो समाजमा, हाम्रो फ्यामिलीमा, हामीले गर्ने जब गर्ने ठाउँमा त्यहाँ यस्ता पनि हुन सक्छन् है मान्छेहरू। तर त्यो मान्छेहरूको सङ्ख्या के हुन्छ त? थोरै हुन्छ। तर हामीलाई झन् बढी माया गर्ने, यसलाई अलिकति प्रब्लम छ, स्टटरिङ छ, यसलाई बोल्न अप्ठ्यारो हुन्छ भनेर उसलाई माया गर्ने मान्छेहरू पनि धेरै हुन्छन्। सो हामीले चाहिँ अब धेरैलाई हेर्नु पर्यो। हामीले चाहिँ थोरैले हामीलाई हेप्यो भनेर हामीले चाहिँ धेरै चाहिँ मतलब गर्नु भएन, सोच्नु भएन। अनि अर्को के छ त? सोधेर, अरूलाई सोधेर पनि थाहा हुन्छ। यसलाई भनिन्छ सर्वे मेथड। हामीले अरूलाई सोध्ने, जस्तो कि हाम्रो अङ्कल आन्टीहरू हुन्छ, मामाहरू हुन्छ, माइजूहरू हुन्छ, अनि फुपूहरू हुनुहुन्छ। हामीले उहाँहरूलाई सोध्ने, हजुरले मलाई कतिको माया गर्नुहुन्छ त, मलाई यस्तो छ प्रब्लम भन्यो भने उहाँले भन्नुहुन्छ, म त तिमीलाई धेरै माया गर्छु नि, तिमी अरूभन्दा अलिकति अप्ठ्यारो छ नि त त्यहाँ तिमीलाई, यसैले हामीले त तिमीलाई झन् बढी माया गर्छौँ भन्छ कि। अनि अर्को के छ त? रिएट्रिब्युसन, आरोप नलगाउने, पूर्ण श्रेय प्रविधि। आफूलाई आरोप चाहिँ गर्नु भएन। म स्टटर भयो भने आफैले आफैलाई नै म चाहिँ खत्तम, म त केही पनि गर्न सक्दिनँ भनेर आफूलाई चाहिँ स्टिगमा अथवा आरोप लगाउनु भएन। दोष बाँड्ने होइन, तथ्यगत विश्लेषण गर्ने। अर्को छ सोक्रेटिक मेथड। यसलाई चाहिँ क्वेसन सोध्ने, हेल्दी क्वेसनहरू सोधेर गर्ने। अनि अर्को चाहिँ थिङ्किङ इन ग्रे भनेको के त? मिडल पाथ थिङ्किङ, कुनै पनि कुराको मिडलमा आएर सोच्ने, बिचमा आएर सोच्ने, अल अर नथिङ थिङ्किङ। अनि सिमेन्टिक मेथड, अर्थ लगाउने, तर कस्तो अर्थ लगाउने? राम्रो अर्थ लगाउने। केहीले बुझ्छन्, केहीले बुझ्दैनन्। स्टटरलाई केही मान्छेले बुझ्छन्, केहीले बुझ्दैनन्। म केही गर्न सक्छु, म केही केही गर्न सक्दिनँ भनेर सोच्ने। म केही केही गर्न चाहिँ सक्छु हो, म केही केही भने गर्न सक्दिनँ हो। स्टटर भएर म चाहिँ एकदमै ठुलो काम, प्राइम मिनिस्टरै बन्न चाहिँ नसकुला ल, तर म धेरै कामहरू त गर्न त सक्छु नि भनेर आफैलाई सम्झाउने। म चाहिँ खत्तमै होइन, मैले वा अरूले त्यस्तो मानेको हुन सक्छ, अरूले के यस्तो पनि मानेको हुनसक्छ, तर चाहिँ के होइन त, म चाहिँ एकदमै विक होइन भन्नु पऱ्यो। अनि अर्को छ शब्द छान्न सिक्ने। अनि अर्को के हुन्छ त? बी स्पेसिफिक, विषयलाई व्यापक नबनाउने। समस्या थोरै हो तर त्यसलाई चाहिँ धेरै कुरा चाहिँ जोड्नु भएन। जस्तो कि म कुनै ठाउँमा गएर बोलेँ, त्यहाँ बोल्दाखेरि मलाई चाहिँ अलिअलि जस्तो कि 100वटा वर्ड बोल्यो भने 5-6वटा वर्डमा स्टटरिङ आयो, अप्ठ्यारो भयो भने अब ला मेरो त 5वटा वर्डमा स्टटरिङ भयो, म त खत्तम हो, मैले यति अभ्यास गरेँ, मेरो त 5वटा वर्डमा पुरै ब्लकेज भयो, अरूले हाँसे भन्नु भएन। मैले चाहिँ 5वटा वर्डमा पो अप्ठ्यारो भयो त, अरू त 95 वर्ड त मैले चाहिँ एकदमै सफासँग बोलेँ भन्नु पऱ्यो होइन। अर्को चाहिँ मोनिटरिङ स्किल, सबैलाई प्रब्लम छ भनेर सोच्ने। यो संसारमा सबैलाई प्रब्लम छ, कसैलाई के प्रब्लम छ, कसैलाई के प्रब्लम छ, कसैलाई बोल्न अप्ठ्यारो होला, कसैले कान चाहिँ राम्रोसँग सुन्दैन, वा चाहिँ कुनै कुरालाई पुरै कुरा छ तर पनि राम्रो भने जस्तो जब चाहिँ पाएको हुँदैन, अथवा कुनै मान्छेलाई सबै कुरा छ तर उसको चाहिँ बिजनेस चाहिँ राम्रोसित चलेको नहुन सक्छ। यसैले सबैलाई छ प्रब्लम, तर हामीले चाहिँ आफ्नै प्रब्लमलाई चाहिँ सोचेर झन् के गरिदिन्छ त, व्यापक बनाइरहेको छौँ। अनि अर्को के छ त? चिन्तालाई म्यानेज गर्ने हो, मिलाउँदै जाने हो। अनि अर्को चाहिँ समस्या नखोज स्टटर होस् भन्ने, समस्या नखोज स्टटर होस् भन्ने भनेको के हो? समाधानको बारेमा मात्रै सधैँ सोच्नु आवश्यक छैन। स्टटर भए हुन्छ, धेरै हामीले स्टटरलाई 100% नै हटाउनै पर्छ भन्ने पनि छैन, तर हामीहरूले धेरैले भन्छ नि मैले त 100% हटाउनै पर्छ भन्छौँ, तर त्यो पनि भन्नु आवश्यक छैन। स्टटर भए हुन्छ भन्नुहोस्, रिल्याक्स हुन सोच्नुहोस्, खोज्नुहोस्। अनि सेम एट्याक बोली अड्काइदिने, अथवा कुनै कुनै मान्छेले त जानेरै के गरिदिन्छ, बोली अड्काइदिन्छ, त्यसलाई चाहिँ सिडिओ स्टटर भन्छ अथवा भोलुन्टियर स्टटर भन्छ। अड्की अड्की पनि मान्छेहरूले के गरिरहेको हुन्छ त, बोलिरहेको हुन्छ। उनीहरूलाई कुनै पनि आफूलाई सेम हुँदैन, आफूलाई गड फिलिङ हुँदैन। अनि एक्टिङ गर्ने स्टटरको, आऊ अलिकति म स्टटर छु है, म अलिकति बोल्दा अलिकति म बोल्दा अलिअलि स्टटर गर्छु है भनिदिने, एक्टिङ गरिदिने। अर्को के हुन्छ त नि, वर्स्ट केस सिनेरियो भन्छ। धेरैभन्दा खत्तम भयो भने पनि के होला र, त्यसलाई पनि म स्वीकार्न सक्छु, यसलाई पनि म्यानेज गर्न सक्छु भन्ने। अनि एक्सेप्टेन्स छ छ छ, होस् त होस् स्टटर भन्ने, यसलाई चाहिँ स्वीकार्ने। यदि स्टटर भइहाल्यो भने पनि म यसलाई चाहिँ स्वीकार्न सक्छु, भए हुन्छ त स्टटर, यत्रो मान्छेहरूको स्टटर भइरहेको छ भने मेरो पनि हुन्छ भनेर आफूलाई चाहिँ सहज लिने। अनि अर्को के चाहिँ ह्युमेरियस अथवा काल्पनिक। अनि कहिले कहिले चाहिँ हामीले आफैले पनि जानेर चाहिँ स्टटर गर्ने भन्छ। अर्को चाहिँ इआरपिटी भन्छ। यो भनेको एक्सपोजर रेस्पोन्स प्रिभेन्सन थेरापी भन्छ। भाग भन्दाखेरि भाग्दिनँ भन्ने, हामीलाई कुनै भिडमा गएर बोल्नु पऱ्यो, अब हाम्रो के भन्छ त, हाम्रो मनले भन्छ कि त बोल्न सक्दैनस्, मान्छे हाँस्छन्, त यहाँबाट त बोल्नु हुँदैन भन्छ। तर चाहिँ जसरी हुन्छ बोल्ने हो, एकैचोटि धेरै बोल्ने होइन। सुरुमा 1 मिनट मात्रै बोल्ने, अर्कोचोटि चाहिँ त्योभन्दा बढी बोल्ने, 2 मिनट बोल्ने, अर्कोचोटि अझै बढाउँदै 3 मिनट बोल्ने। यसरी एकैचोटि त हामीले धेरै बोल्न त अप्ठ्यारो हुन्छ। त्यो स्टटरलाई होइन कि अरूहरूलाई पनि अप्ठ्यारो हुन्छ त्यो भिडको अगाडि बोल्न। तर चाहिँ हाम्रो मनले भन्छ कि सोसल एन्जाइटी हुन्छ स्टटर भएको मान्छेलाई, उसले के भन्छ भने म चाहिँ बोल्नु हुँदैन भन्छ, तर आफू पनि बोल्ने, त्यो गर्ने है। अनि चाहिँ हामी चाहिँ के गर्न खोज्छौँ भने स्क्याप गर्न सक्छौँ, भाग्न खोज्छौँ कि हामी चाहिँ यो कुनै पनि भिडमा गएर बोल्नु पर्दा हाम्रो मुटुको धड्कन बढेर हामी त्यो ठाउँबाट नै भाग्न खोज्छौँ। त्यो भाग्दा के हुन्छ त आनन्द आउँछ, तर त्यसले चाहिँ पछिलाई हामीलाई के हुन्छ त झन् बढी पीडा दिन्छ। त्यही भएर भाग्ने होइन, झन् हामीले के गर्ने त फेस गर्ने, फेस your fear, तर स्टेप बाई स्टेप गर्ने, सिस्टमेटिक डिसेन्सिटाइजेसन भन्छ। अनि अर्को के छ त भन्दै म आजको यो सिबिटी फर स्टटरिङको क्लासलाई यहीँ अन्त गर्न चाहन्छु। हवस् त, सम्पूर्ण उपस्थित हुनुभएका महानुभावहरू र उहाँहरूले मेरो कुरालाई धैर्यपूर्वक सुनिदिनु भएकोमा म फेरि पनि हजुरहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै अहिलेको लागि म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।